डाक्टर युवराजजी र सबै साथीभाइ लगायत यो पाठक र हाम्रा विद्यार्थी साथीहरू, अब धेरै कुरा त मै हुँ भन्ने मान्छेहरूले बोलिसक्नु भएको छ। पृथ्वीमा अरू मान्छे छन् र मभन्दा पनि बाहेक यो विषयमा भन्ने कुरो आफ्नो मनमा राखेर बोल्ने वक्ताहरूले बोलिसकेका ठाउँमा अब मैले के बोल्ने? म राष्ट्रिय सभाको सदस्य भए हुनाले
तपाईँले पनि त्यही अनुसार दिने दाइ।
प्रतिनिधि सभामा यो विधेयक छलफल भइरहेछ, राष्ट्रिय सभामा आएको छैन। गम्भीरपूर्वक सूक्ष्म रूपले यसलाई अध्ययन गरिराखेका छौँ। व्यक्तिगत रूपमा म नि अलिअलि वकिल, व्यक्तिगत रूपमा नेपालको नागरिक, व्यक्तिगत रूपमा म कुनै राजनीतिक दलको कार्यकर्ता समेत भएको हुनाले यसबारेमा केही छोटकरीमा, र फेरि हामी आफूलाई ठुला मान्छे त भन्छौँ, विद्यार्थी भनेर हेपिया हो कि के हो, उहाँले समय दिनुभएको छ, किट दिनुहुन्छ, कसैले टेर्दैनौँ हामी। यो पनि गजबको हाम्रो मै हुँ भन्ने तमासो। अहिले मैले बोलेको 50 मिनट, 10:50 बोलेको, मलाई 10 मिनट समय दिनुभएको छ। त्यसो भए हुनाले यहाँ बिस्तारै ठिकै छ अलिअलि भन्नु भएको छ, तर अति सर्वत्र वर्जितम भन्छ नि, जे कुराले अति गर्यो भने बेठिक हुन्छ। साध्यबहादुरजी पनि अति छ, यो पाठकजी पनि अति छ। उहाँहरूका दुईटै कुरामा ठिक्क ठिक्क भयो भने औषधि हुन्छ। त्यो औषधिलाई धेरै खायो भने के हुन्छ? 10 मात्रा औषधि एकैचोटि खाइदिन्छु भन्यो भने हो, त्यस्तै गर्नु भएको छ। यसलाई बडो बढाइ चढाइ गरेर भयङ्कर उत्पात सिद्धियो, खत्तम सिद्धियो, खत्तम ठ्वाप्पै भन्ने एक थरी, त्यसो होइन। गल्ती भएको छ, बेठिक भएको छ, सबैलाई थाहा छ नि। भारतले हामीलाई हेपेको छ, अहिलेबाट हो र उहिलेबाट के गरी हेपेको छ? हाम्रो क्याबिनेटमा भारतीय मान्छे आएर क्याबिनेट सञ्चालन गर्थ्यो 2007 सालको सेरोफेरोमा। त्रिभुवनको सचिवालयमा भारतीय मान्छे थियो, निजी सचिव, उसले सब गाइड गर्थ्यो। त्यो बेलादेखि अहिलेसम्म यस्तो छ। र अहिले विश्व के भइसकेको छ? अब विश्व सानो भएको छ। 2007 सालमा नेपाली मान्छे अमेरिका जाने भने कल्पना साह्रै थोरै हुन्थ्यो। अहिले अमेरिका जाने भने दिनदिनै आए जस्तो गर्छ र एयरपोर्टमा अमेरिका जाने। त्यो विश्व परिस्थिति परिवर्तन भएको छ। हाम्रो देश विश्वमै अचम्मको देश छ। हेर्नुहोस्, युरोपमा सानो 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 देश छ, सिमाना खुला पनि होला, उनीहरूको धर्म संस्कृति पनि मिल्ला। हाम्रो देश त यस्तो देश हो, यस्तो देश विश्वमा कहीँ पनि छैन। बडेमा बडेमा मुलुक दुईतिर, सानो जनसङ्ख्या भएको मुलुक माझा, अनि त्यसमा नि तिनतिर सिमाना खुला, पूर्वतिर खुला, पश्चिमतिर खुला, दक्षिणतिर खुला। पूर्व र पश्चिमतिर पहाडिया मुलका अनुहार भएका मान्छे, दक्षिणतिर मधेसी मुलका अनुहार भएका मान्छे, सिमाना खुला, सङ्ख्या थोरै हाम्रो, उनीहरूको भयङ्कर अरब दुईटै देशको। फेरि यस्तो देश कहीँ छ? युरोपमा छ त्यस्तो? हो, हाम्रो देश विशिष्टीकृत देश छ भौगोलिक दृष्टिकोणले। त्यस कारणले नागरिकताको बारेमा, राष्ट्रियताको बारेमा बडो सचेतपूर्वक, बडो गम्भीरपूर्वक हामीले हेर्नुपर्छ भनेर संविधान बनाउने बेलामा म त्यो कार्यदल 15 जनाको कार्यदल बनाएको थिएँ, त्यसमा पनि थिएँ। 5 जनाको विज्ञ टिम बनाएको थियो, त्यसमा पनि थिएँ। युवराजजीहरूसँग चाहिँ कहिलेकाहीँ यसो सल्लाह मागिथ्यो, मभन्दा धेरै जान्ने हुनुहुन्थ्यो नि उहाँ। त्यसो भएको हुनाले विभिन्न मान्छेहरूसँग सल्लाह लिइयो। तर अन्तमा हामीले त्यो नजानेर नागरिकताको च्याप्टर अगाडि, मौलिक हकको च्याप्टर पछाडि, नागरिकताको च्याप्टर छुट्टै राखेर त्यस्तै यसो ज्योतिष देखाएर गरेर त होइन होला नि। त्यसका अर्थ छन्, त्यसका कुरा छन्, समानताको हक र राष्ट्रियताको अधिकार अथवा राष्ट्रियताको सन्दर्भ के हो, नागरिकता सम्बन्धी अधिकार र नेसनालिटीको कुरा के हो, यसबारेमा गम्भीरपूर्वक त्यहाँ विचार गरेर छलफल गरेर त्यो काम गरिया हो। त्यसमा हुनाले अहिले तपाईँहरूलाई थाहा छ, के थाहा छ भन्दा विधेयक त्यहाँ छ, यहाँ विधेयकको समस्याको समाधान भनेको छ। सिम्पल कुरा छ, नागरिकताको अधिकार र लैङ्गिक अधिकार एक ठाउँ जोडेर काम गर्न हुँदैन भनेरै हामी कसेर बोलिराखेका छौँ। लैङ्गिक अधिकार एउटा विषय हो, राष्ट्रियता अर्को विषय हो। राष्ट्रियताको विषय र लैङ्गिक अधिकारको विषय वा नागरिकताको विषय र लैङ्गिक अधिकारको विषय फरक विषय हो। त्यस कारणले हामीले त्यसलाई राम्रोसँग विचार गरेर चाहिँ लेखिया। अब अहिले चाहिँ सबभन्दा गाह्रो कुरा के भएको छ भने हामीले विदेशीलाई नागरिकता नदिने, नेपालीले नागरिकताबाट वञ्चित हुन नपर्ने, यो ग्यारेन्टी गर्ने तरिका के हो? यो दुईटा त गर्नु पर्यो नि। विदेशीले कुनै हालतमा नपाउने, नेपालीले अत्यन्त सजिलो छ टक टक पाउने, यो तरिका खोजी भइराखेको छ। त्यो खोजीमा तपाईँहरूको यो कार्यक्रमले पनि सहयोग पुर्याउँछ, विज्ञहरूको पनि ले सहयोग पुर्याउनुहुन्छ। त्यसमै हुनाले हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ अब 36 सालमा जातियाले के गर्यो, यो त सिद्धिया हो नि, पास्टको कुरा हो, गरिसक्यो त। त्यो बेलामा पञ्चायतलाई जिताउन, बहुदललाई हराउन नेपालीको मतले अप्ठ्यारो पर्ने भयो। अनि राजाका दलालहरूले चाहिँ भारतीय मतदाताहरू ड्याम्मै ल्याएर त्यो काम गरौँ भनेर गरेको एउटा बदमासीलाई पछि स्वीकार गरियो भनेर अघि व्याख्या भयो। त्यसो भएको हुनाले हामीले जन्मको आधारमा सन्तानहरू जो जो भएका थिए तिनीहरूलाई खारेज गर्ने भनेको कुरा नेपाल सरकारले गरेको छैन। अहिले उठाउनु पर्ने महत्त्वपूर्ण कुरा, खारेज गरिनु पर्ने किर्ते वा जालसाजी वा विदेशी नागरिकहरू कति छन् त्यो नेपाल सरकारले खोजी गरेर तत्काल खारेज गरियोस्, एउटा कुरा यही हो। जसले बेठिक नागरिकता प्राप्त गरेका छन्, जो नेपालको नागरिक होइनन्, हो त्यो नहुन्जेलसम्म चाहिँ बडो समस्या छ। हेर्नुहोस्, अब कस्तो समस्या भएछ भने आजको मितिमा भनौँ 63 सालमा जन्मको आधारमा बाउ र आमाले नागरिकता लिए, त्यही नीति बनायो नि सरकारले। अनि त्यो बेलामा छोराछोरी 4-5 वर्षको रहेछन्। अहिले त्यो छोराछोरी बढेमा भएर 16 वर्ष 18 वर्ष नागिसक्यो, बाली भइसक्यो। अब उसले नागरिकता पाऊ भन्दाखेरि उसले नागरिकता पाएन भन्ने विवाद गरे, खास गरी मधेसमा का चाहिँ अहिलेका सांसदहरूले। त्यस्तो अवस्था भएको हुनाले त्यसलाई के गर्ने त भनेर अहिलेको विधेयकले आएको हो। त्यो विधेयकले चाहिँ के गर्न सक्छ त भनेर हेर्न खोजियो। त्यो हेर्ने क्रममा बडो अप्ठ्यारो भयो, अब कसरी त्यसलाई समाधान गर्ने? त्यही समाधानको निम्ति अघि युवराजजीले पनि भन्नुभयो, गल्ती परिपत्र गृह मन्त्रालयले गर्यो। त्यो गल्ती नै थियो, त्यो मैले पनि त्यसलाई गल्ती नै भनेर त्यहाँ भनेको थिएँ। हामीले गृहमन्त्रीसँग बसेर छलफल गर्दा त्यो काम गर्नुभन्दा अगाडि त छलफल भएन, त्यो परिपत्र भइसकेपछि चाहिँ आफूलाई चासो लाग्यो, त्यस कारण गएर छलफल गरियो। अब अहिले गर्न सकिने कुरा भनेको विदेशी नारीले ट्याक्कै अहिलेको विधेयकमा पास गर्नुपर्ने कुरा, विदेशी नारीले नेपालको पुरुषसँग बिहा गरिन् भने तिनलाई केही समय पर्खेर उनले माग गरेपछि मात्रै नागरिकता दिने यो प्रावधान राखिनुपर्छ। उदाहरणको निम्ति अघि भारतमा 7 वर्ष छ भन्नुभयो नि, हामीले बराबर गरे भयो। विदेशी महिलाले नारीले नेपालको पुरुषसँग बिहा गरेको अवस्थामा कम्तीमा 7 वर्ष नेपालमा बसोबास गरिसकेपछि मात्रै तिनले नागरिकता पाउँछन् भने यो कुरा गर्नु बडो कठोर छ, गाह्रो छ। यसलाई कसले विरोध गर्छ? तराईका चाहिँ नि 23 जिल्ला यो बोर्डर जोडिया छ नि, त्यहाँबाट घोर विरोध आउँछ। यसलाई सामना गरेर यो पास गर्नुपर्छ। अब दोस्रो कुरा, विदेशी पुरुषले नेपालको नारीसँग बिहा गरे, यो विषयमा धेरै चर्काचर्की पर्यो संविधान बनाउने बेला। यही विषयलाई लिएर ठ्याक्कै चाहिँ संविधान जारी नै नहुने हो कि भने जस्तो भयो। यस्तो चर्काचर्की भएपछि टक्क के गरियो त्यहाँ मौन बसिया छ, संविधानमा मौन बसिया छ। त्यस कारणले त्यो संविधानमा नै प्रावधान नभएको विषयलाई अहिले लैङ्गिक अधिकारको आधार भनेर कानुन बनाउने बेलामा कुरा उठाउन पाइँदैन, सिद्धान्त त मिल्दैन। कि संविधान संशोधन गर्न सक्नु पर्यो? अहिले संविधान संशोधन गर्ने बेला हो हाम्रो। संविधान संशोधन गरेर नागरिकताको यही विषय। त्यस कारणले अहिले के गरियो भने विदेशी पुरुषले नेपाली नारीसँग बिहा गरेको अवस्थामा अहिले हामी केही गर्न सक्दैनौँ, तर अहिलेसम्म चलिआएको, धेरै लामो वर्षदेखि चलिआएको विदेशी नारीले नेपालको पुरुषसँग बिहा, यसमा सामाजिक कुरा छ, यसमा युवराजीले टाइम भएर व्याख्या गर्नुहुन्थ्यो होला, यसमा सामाजिक दृष्टिकोण छ, यो सामाजिक बनोट अनुसारको कानुन बनाएको हुन्छ। त्यस कारणले हाम्रो के भयो त भने विदेशी नारीले नेपालको पुरुषसँग बिहा गरेको अवस्थामा तत्कालै नागरिकता दिने जुन प्रावधान छ त्यसको सट्टामा 7 वर्ष उल्लेख गर्ने, यो मेरो नीति भनाइ हो। हाम्रो पार्टीका केही जसो मान्य सांसदहरू र केही नेताहरूको अर्कै अडान छ, दुईटैलाई 7-7 वर्ष गर्ने। त दुईटैलाई गर्नलाई चाहिँ संविधानले छेकेको छ अहिले। त्यस कारणले संविधानले छेकेको भएको हुनाले संविधान संशोधन नगरुन्जेलसम्म, संशोधन त हुन सक्ला, मलाई थाहा छैन त्यो, संविधान संशोधन नगरुन्जेलसम्म त्यो हुन सक्दैन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो भने यो 20 जिल्ला रहेछ तल जोडिएको, प्रत्येक जिल्लाले प्रत्येक वर्ष कम्तीमा 5-7 हजारले बिहा गर्दो रहेछ भनेपछि कति हुने हो? अब त्यो हिसाब गरेर हामीले चाहिँ निकाल्दाखेरि त लाखौँ हुने रहेछ। त त्यसो भएको हुनाले यसलाई चाहिँ नि अहिले आजको दिनमा हामीले पास गर्ने कुरा यही दुईटा कुरा है, मैले भनेको फेरि दोहोऱ्याउँछु म। विदेशी नारीले नेपाली पुरुषसँग बिहा गर्यो भने 7 वर्ष अवधि व्यतीत गरेर प्रक्रिया पुरा गरेपछि अङ्गीकृत नागरिकता पाउने, अनि विदेशी पुरुषले नेपाली महिलासँग बिहा गर्यो भने अहिले त्यस विषयमा यो उसमा कानुनमा उल्लेख नगर्ने, संविधान संशोधन गर्नु पर्ने अर्को विषय हो। यो दुईटा काम गरेर अहिलेको विधेयकलाई अगाडि बढाएर अघि चाहिँ यहाँ छलफल भए अनुसार जसमा जहाँ जहाँ चाहिँ विदेशीले नागरिकता प्राप्त गरेका छन् त्यो खोजी गरेर त्यसलाई चाहिँ खारेज गर्ने, त्यो खारेज गर्न साथ जन्मसिद्ध नागरिकता प्राप्त गरेका व्यक्तिहरूको सन्तान जो किर्ते छन्, विदेशी छन् भने तिनीहरूले स्वतः नागरिकता नपाउने हुन जान्छ, स्वतः हुन जान्छ त्यो बाबुआमाकै नागरिकता बदल भएपछि। त्यसकारण यो दुईटा काम गर्नको निम्ति नेपाल सरकारलाई दबाब दिने, घचघच्याउने, विद्यार्थी साथीहरूले जुन काम अहिले यस्तो कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रममा हामी सांसदहरू सबैले चाहिँ अगाडि बढ्छौँ, त्यही अनुसार कुरा गर्छौँ। यही कुरालाई विचार गरेर अहिले आज यो चाहिँ नि हाम्रो नागरिकता विधेयकको बारेमा मात्रै समस्या के हो, समाधान के हो भन्ने विषय भएको हुनाले म यही कुरा टुङ्ग्याएर तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।